हरेक वर्ष सयौं बच्चाहरू असुरक्षित सुताइको कारणले अचानक ज्यान गुमाउँछन्, जसलाई हामी सडन इन्फ्यान्ट डेथ सिन्ड्रोम पनि भन्छौँ। तर राम्रो खबर के छ भने धेरैजसो घटना रोक्न सकिन्छ। यस भिडियोमा हामी शिशुको सुरक्षित सुताइको बारेमा 5 महत्त्वपूर्ण कुराहरू गर्नेछौँ। बच्चालाई नरम गद्दा, तकिया वा खेलौना बिना समतल कोक्रोमा मात्र सुताउनुहोस्। यसले शिशुको अचानक मृत्यु हुने कारण जस्तै सडन इन्फ्यान्ट डेथ सिन्ड्रोमको जोखिम घटाउँछ। गद्दा प्रयोग गर्दा कडा टाइट फिटिङ गद्दा प्रयोग गर्न सकिन्छ। शिशुलाई सधैँ पिठ्युमा सुताउनुहोस्, दिनको निन्द्रा होस् या रातको। पेट वा छेउमा नवजात शिशुलाई सुताउन खतरनाक हुन सक्छ। आफ्नो ओछ्यानमा नसुताएर बच्चाको लागि कोक्रोको प्रयोग गर्नुहोस्, तर शिशुको सुत्ने ठाउँ चाहिँ तपाईँकै कोठामा राख्नुहोस्। बच्चालाई धेरै गर्मी वा चिसोबाट बचाउनुहोस्। शरीरलाई धेरै तताउने कपडा नलगाइदिनुहोस्। आफूले लगाएको भन्दा एक तह मात्र बढी कपडा शिशुलाई लगाइदिनुहोस्। शिशुको वरिपरि चुरोट, तमाकु अथवा धेरै धुवाँ निकाल्ने कुराहरूको प्रयोग नगर्नुहोस्। आजको लागि यति नै। अर्को भिडियोमा हामी नवजात शिशुलाई डाक्टरकोमा कहिले लैजानुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। म डाक्टर उत्सव तिमल्सिना, बाल रोग विशेषज्ञ।